Nuclear physics one shot video अथवा फास्ट रिभिजन भिडियो सुरु गरौँ डिस्कभरी अफ न्युक्लियसबाट। Nucleus is discovered by Rutherford by using alpha scattering experiment. यो डिस्कभरी अफ न्युक्लियसको बारेमा हामी एटोमिक स्ट्रक्चर भन्ने च्याप्टरमा जुन केमिस्ट्रीमा रहेको छ त्यहाँ मजाले पढ्छौँ। अहिलेलाई जस्ट इन्ट्रोको लागि nucleus is discover by Rutherford by using alpha scattering experiment जाने पुग्छ। अब जाम कन्स्टिट्युन्ट अफ के त न्युक्लियसमा। So nucleus contain two type of particles, protons and neutrons. The particles in the nucleus are collectively called as nucleons. के भन्छौ? न्युक्लियोन्स भन्छौ। It means protons र न्युट्रोन्सलाई हामी एक मुष्टमा न्युक्लियोन्स भनेर भन्छौँ। रिप्रेजेन्टेसन अफ न्युक्लियसमा जाऊँ। Nucleus is represented symbolically as ZXA. Nucleus is represented symbolically as ZXA, where Z is the atomic number. Z is atomic number. It mean number of protons in nucleus. कुनै पनि न्युक्लियसमा कतिवटा प्रोटोन्सको नम्बर हो त्यो नै के हो त एटोमिक नम्बर हो, which is denoted by Z, and the A is the atomic mass number. भन्नुको अर्थ total number of neutrons and protons in a nucleus. कुनै पनि न्युक्लियसमा टोटल कतिवटा न्युट्रोन्स एन्ड प्रोटोन्स छ त्यो नै के हो त भन्दाखेरि हाम्रो एटोमिक मास नम्बर हो, which is denoted by capital A, and X is the name of element. कुन एलिमेन्टको न्युक्लियस हो यक्सले त्यो बताउँछ। अब एउटा फर्मुला सम्झिनुपर्छ, A is equal to Z plus N, where the is the atomic mass number, where the A is the atomic mass number, atomic mass number means total number of nucleons. एउटै कुरा हो, एटोमिक मास नम्बर भन्नु र टोटल नम्बर अफ न्युक्लियन भन्नु एउटै कुरा हो। Z is equal to, sorry, A is equal to Z plus N, where the Z is the atomic mass number, sorry, Z is the atomic number हो भने एन is के हो त हाम्रो नम्बर अफ न्युट्रोन्स हो। अब कुरा गरौँ रिप्रेजेन्टेसन अफ भन्दाखेरि पार्टिकल्सहरूको। पार्टिकल्सहरूलाई हामी विभिन्न किसिमको पार्टिकल्सहरूलाई कसरी रिप्रेजेन्ट गर्छौँ त्यसको बारेमा जानकारी लिऊँ। पहिलो छ प्रोटोन। प्रोटोनलाई हामीले 1H1ले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी न्युट्रोनलाई हामीले 0 1 0 N1ले रिप्रेजेन्ट गर्छौँ र यो कुराहरू कन्ठै हुनुपर्छ, एकदम आउनै पर्छ। 1H1 भनेको प्रोटोन हो, 0 N1 भनेको न्युट्रोन हो, -1 E0 भनेको चाहिँ इलेक्ट्रोन अथवा बिटा पार्टिकल। इलेक्ट्रोन र बिटा पार्टिकल एउटै कुरा हो, which is denoted by -1 E को पावर 0। त्यसै गरी अर्को छ पोजिट्रोन। पोजिट्रोन भनेको antiparticle of electron हो, एन्टिपार्टिकल अफ इलेक्ट्रोन हो, which is denoted by +1 E को पावर 0। ड्युटेरोनलाई हामीले 1H2ले डिनोट गर्छौँ। त्यसै गरी अल्फा पार्टिकललाई हामीले हिलियमको न्युक्लियस पनि भन्छौँ, which is denoted by 2He4। अब कुरा गरौँ फ्याक्ट एबाउट न्युक्लियस। न्युक्लियसको बारेमा केही फ्याक्टहरू। पहिलो त न्युक्लियस पोजिटिभली चार्ज हुन्छ, किनकि त्यहाँ प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन पोजिटिभ चार्ज हुन्छ, न्युट्रोन न्युट्रल हुन्छ। सो नेट चार्ज के हुने भयो? पोजिटिभ हुने भयो। So nucleus is positively charge हुन्छ। Size of nucleus 10 to the power -15 meter हुन्छ। Size of nucleus 10 to the power -15 meter हुन्छ र हामीले सबैलाई थाहा छ 10 to the power -15 भन्नुको अर्थ के हो? फर्मी हो। के हो र? 1 फर्मी हो। So size of atom is equal to 10 to the power -10 meter हुन्छ, which is about भन्दाखेरि 1 एन्जेस्ट्रोम हो। 10 to power -10 भन्नु मिटर भन्नुको अर्थ के हो? 1 एङ्गस्ट्रोमको बराबर हुन्छ। अब कुरा गरौँ nucleus. Nucleus is about 10 to the power 5 times smaller than atom. के हुन्छ हाम्रो के भन्दाखेरि हाम्रो यो न्युक्लियस हो भने हाम्रो जुन एटमको भित्र के हुन्छ? न्युक्लियस हुन्छ। सो हाम्रो nucleus is about 10 to power 5 time smaller हुन्छ, 10 to the power 5 गुणाले सानो हुन्छ हाम्रो nucleus as compare to atom. अब कुरा गरौँ टोटल मास अफ न्युक्लियस। यदि हामीलाई न्युक्लियसको मास क्यालकुलेट गर्नु छ भने कसरी क्यालकुलेट गर्न सक्छौँ भन्दाखेरि हामीले सिम्पली एटोमिक मास नम्बरलाई 1 एएमयुले मल्टिप्लाई गरेर total mass of nucleus calculate गर्न सक्छौँ। So total mass of nucleus भन्नुको अर्थ ए into 1 AMU हो है त। अब जाऊँ टोटल मास अफ प्रोटोनमा। हामीले यसलाई केजीको फर्ममा पनि लेख्न सक्छौँ, तर यहाँ हामीले एएमयुको फर्ममा लेखेर पढ्छौँ। सो एएमयुमा कति हुन्छ? 1.0073 AMU हुन्छ, which is approximately equal 1 AMU हो। त्यसै गरी total mass of neutron equal to MN equal to 1.0089 AMU हो, जुन एप्रोक्सिमेटली इक्वल टु 1 AMU हुन्छ है त। सो तै यहाँ कम्पेयर गर्ने हो भने हाम्रो mass of neutron is greater than के हुन्छ? मास अफ प्रोटोन चाहिँ थोरै भए नि ग्रेटर त हुन्छ। अब कुरा गरौँ रेडियस अफ के त न्युक्लियसको। How to calculate radius of nucleus? So radius of nucleus R equal to के हुन्छ? Are not ए को power 1/3, R equal to R naught A को power 1/3, where R naught is constant हो। Are not के हो? कन्सटेन्ट हो, जसको भ्यालु 1.2 into 10 to power minus 15 meter हुन्छ। भन्नुको अर्थ के हुने, के पनि लेख्न पाइयो भन्दाखेरि 1.2 फर्मी पनि लेख्न पाइयो, किनकि 10 to the power minus 15 भन्नुको अर्थ के हो? फर्मी हो, which is denoted by FM। Okay, so यदि कन्सटेन्ट हटाउने हो भने प्रोपोर्सनालिटी कन्सटेन्ट आउँछ, प्रोपोर्सनालिटी साइन आउँछ। So R is directly proportional के हुने भयो? ए को पावर 1/3। सो यो आरको पावर 1/3लाई हामीले R cube is directly proportional to A पनि लेख्न सक्छौँ, मजाले लेख्न सक्छौँ। ओके, सो यहाँबाट हामीले के थाहा भयो भन्दाखेरि R1 by R2, यदि दुईवटा न्युक्लियसको रेडियस हामी कम्पेयर गर्दैछौँ भने R by R2 equal to के लेख्न सक्छौँ? R1 by R2को पावर 1/3 लेख्न सक्छौँ। यहाँबाट यदि हामीलाई R1 दिएको छ, R1 given छ र A1 र A2 दिएको छ तर R2 given छैन भने यहाँबाट हामीले मजाले क्यालकुलेट गर्न सक्छौँ। अब जाऊँ, this is all के भन्दाखेरि हाम्रो रेडियस अफ न्युक्लियस। अब हामी जान्छौँ भल्युम अफ न्युक्लियसमा। So volume of nucleus V is equal to 4/3 pi R naught cube A हो। के हुन्छ? सिधै रट्ने हो क्या, सिधै रटिदिने हो। 4/3 pi R naught cube A हो। यहाँ हाम्रो भी is directly proportional के हुन्छ? ओ ए हुन्छ। सो हाम्रो रेडियसमा R is directly proportional to A को पावर 1/3 थियो। त्यसै गरी हाम्रो भल्युममा भी is directly proportional के हुन्छ? ए, भी is directly proportional के हुन्छ? ए हुन्छ। त्यसै गरी डेन्सिटी अफ न्युक्लियसमा जाऊँ। डेन्सिटी अफ न्युक्लियसमा density is equal to mass of nucleus by mass of volume गर्नु, सरी, भल्युम अफ के न्युक्लियस गर्नु पऱ्यो। Density of nucleus is equal to mass of nucleus by volume of nucleus गर्नु पऱ्यो। सो मास अफ न्युक्लियस हामी कति परेको थियो? 1 into 1 AMU divided by 4/3 pi R naught cube A. This is the volume of nucleus. So यहाँ हाम्रो एले ए के हुन्छ? च्याट क्यान्सल हुने भयो। सो यो कन्सटेन्टहरूको भ्यालु पुट गर्दाखेरि हामीले एउटा कन्सटेन्ट भ्यालु पाउँछौँ। त्यो भनेको कति हुन्छ? 10 to the power 17 kg per meter cube, which is a very high density of a nucleus. So यहाँबाट हामीलाई थाहा भयो rho is directly proportional to A को पावर 0। ए को पावर 0 भन्नुको अर्थ rho is independent to atomic mass number. यसको मतलब हाम्रो density of nucleus is not depend upon atomic mass number. Atomic mass number एमा डिपेन्ड गर्दैन। So every nucleus has almost same nuclear density. So जति पनि न्युक्लियसहरू छ, सबसँग लगभग लगभग बराबर नै के हुन्छ भन्दाखेरि डेन्सिटी हुन्छ है त। यति जानिसकेपछि हामी अब टाइप अफ के त न्युक्लियमा। अब यो सम्झिन खासै गाह्रो त छैन, तर यहाँ के छ भन्दाखेरि केही ट्रिकहरू पनि छ। टाइप अफ न्युक्लियमा लाइक आइसोटप्समा हामीले यो त कन्ठै गर्नुपर्छ। आइसोटप्स भनेको जेड सेम हुन्छ, ए डिफ्रेन्ट हुन्छ। तर हामीले यहाँ आइसो बारमा केही ट्रिक लगाउन सक्छौँ क्या। आइसोको मतलब सेम हुन्छ जहाँ पनि, र बार्समा के देख्न सकिरहेको छौँ? ए भन्नुको अर्थ ए सेम हुन्छ। सो ए के हुने भयो? सेम हुने भयो। ए के हुने भयो? सेम हुने भयो आइसो बार्समा, र जेड के हुने भयो? डिफ्रेन्ट हुने भयो। त्यसै गरी आइसो यहाँ पनि छ। आइसो, आइसोको मतलब सेम, र टोनमा के देख्ने रहेको छौँ? यन। सो आइसोटोन्समा यन के हुन्छ? यन के हुन्छ त हाम्रो सेम हुन्छ र जेड के हुने भयो? डिफ्रेन्ट हुने भयो। त्यसै गरी आइसोमर्समा ए पनि सेम हुन्छ, सरी, जेड पनि सेम हुन्छ, ए पनि सेम हुन्छ, तर के डिफ्रेन्ट हुन्छ? इनर्जी स्टेट के हुन्छ? डिफ्रेन्ट हुन्छ। त्यसै गरी मिरर न्युक्लियमा न्युक्ली वानको Z1 is equal to nuclei टूको N2 हुन्छ र न्युक्ली वानको N2 is nuclei टूको Z टूसँग बराबर हुन्छ। सो एउटाको एटोमिक नम्बर अर्कोको नम्बर अफ न्युट्रोनसँग बराबर हुन्छ र फेरि एउटाको नम्बर अफ न्युट्रोन अर्कोको एटोमिक नम्बरसँग बराबर हुन्छ। त्यस्तो खालको दुईवटा न्युक्ली छ भने तिनीहरूलाई भन्छ हामी मिरर न्युक्ली, है त। त्यसै गरी जाउँ आइसोडाइफरमा। आइसोडाइफर भनेको डेल जेड इक्वल टु के हुन्छ? डेल एन हुन्छ। सो चेन्ज इन डेल निकाल्दाखेरि एउटाको डेल निकाल्दाखेरि, चेन्ज इन डेल निकाल्दाखेरि, चेन्ज इन डेल निकाल्दाखेरि के हुन्छ भन्दाखेरि डेल जेड इक्वल टु के हुन्छ? डेल एन हुन्छ। सो यो के हो भने चेन्ज दिएको छ क्या, चेन्ज। अब कुरा गरौँ के भन्दाखेरि हाम्रो आइन्स्टाइन मास इनर्जी रिलेसनको। आइन्स्टाइन मास इनर्जी रिलेसनमा जाऊँ। So mass can be converted to energy, mass can be converted to energy and vice versa भन्नुको अर्थ आइन्स्टाइन सरले भन्नुभएको थियो मासलाई इनर्जीमा पनि कन्भर्ट गर्न सकिन्छ र इनर्जीलाई मासमा पनि कन्भर्ट गर्न सकिन्छ। र एउटा फर्मुला दिनुभएको थियो, एकदम छोटो र मिठो formula, E equal to m c square, है त। E equal to m c square, where E is the energy, m is the mass and c is the speed of light हो, है त। So speed of light equal to कति हुन्छ? 2 into, sorry, 3 into 10 to the power 8 meter per second, second हुने भयो, meter per second speed. Okay, अब जाम युनिट अफ के भन्दाखेरि इनर्जीमा, युनिट अफ इनर्जीमा जाम। The SI unit of energy is के हुन्छ? जुल हुन्छ। सबैलाई बच्चैदेखि पढेको कुरा होइन, के हुन्छ? SI unit of energy joule हुन्छ। तर हामी न्युक्लियर लेभलमा न्युक्लियर फिजिक्स पढ्दाखेरि अब इनर्जीहरू के हुन्छ? एकदम सानो सानो हुन्छ। अब त्यस्तो इनर्जीहरू जुलमा राखेर कामै छैन, एकदम सानो भएकोले हामी कुनै सानो युनिट युज गर्छौँ। कुन युनिट युज गर्छौँ भन्दाखेरि इलेक्ट्रोन भोल्ट भन्ने युज गर्छौँ, इलेक्ट्रोन भोल्ट भन्ने युनिट युज गर्छौँ, EV। So EV equal to के हो भने, इलेक्ट्रोन भोल्ट भनेको के हो भन्दाखेरि the amount, the के हो, the amount of energy हो, the amount of energy gain by an electron when it is accelerated through a potential difference of 1 volt. एउटा इलेक्ट्रोनलाई हामी 1 भोल्ट पोटेन्सियल डिफरेन्स भएकोले हामी एसिलेट गर्दाखेरि त्यसले कति इनर्जी गेन गर्छ, त्यो गेन गरेको इनर्जी नै के हो त भन्दाखेरि ए 1 इलेक्ट्रोन भोल्ट हो। So 1 electron volt is equal to 1 eV is equal to 1.6 into 10 to power minus 19 coulomb into 1 volt गर्दाखेरि हाम्रो के आउँछ? One point sorry 1 eV is equal to 1.67 one sorry 1 eV is equal to 1.6 into 10 to power minus 19 joule हुन्छ। सो 1 इभी इक्वल टु कति जुल हुने भयो भन्दाखेरि 1.6 into 10 to power minus 19 joule हुने भयो। अब जहाँ त्यसै गरी मास अफ के त, सरी युनिट अफ केमा जाऊँ, मासमा जाऊँ। Unit of mass, the SI unit of mass is के हो? किलोग्राम हो। आठौँ कक्षादेखि पढ्दै आइरहेको छ हामीले। एसआई युनिट अफ मास के हो? किलोग्राम हो। तर न्युक्लियर लेभलमा हामीले सानो सानो मासहरू जोख्ने नाप्ने भएकोले हामीले सानो कुनै युनिट युज गर्छौँ र त्यो युनिटको नाम छ हाम्रो एटोमिक मास युनिट, जसलाई हामी सर्टकटमा एएमयु पनि भन्छौँ, है त। सो एएमयु भनेको अब के हो त भन्दाखेरि what is atomic mass number त भन्दाखेरि the one by twelfth the mass of carbon isotope हो। C6C12 आइसोटोपको 1/12 भागमध्ये एउटा भाग, 12 भागमध्ये एउटा भागको बराबरको मासलाई हामी के भन्छौँ? एटोमिक मास युनिट भन्छौँ। सो हामीलाई थाहा छ 1 mole of carbon, 1 mole of carbon has 12 gram mass। 1 mole of कार्बनमा कति हुन्छ? 12 ग्राम मास हुन्छ। यसको मतलब 1 मोल भन्नुको अर्थ कति नम्बर हो? 1 मोलमा कतिवटा नम्बर हुन्छ भन्दाखेरि 6.023 into 10 to power 23 हो कि होइन? किनकि एभोगाड्रो नम्बर भन्नुको अर्थ एक मोलमा नम्बर कतिवटा हुन्छ? एभोगाड्रो नम्बरको बराबर हुन्छ 6.023 into 10 to power 23। So atoms of कार्बनमा यति एटम्स अफ कार्बनमा पनि कति नै हुने भयो? 12 ग्राम मास हुने भयो। एक मोलमा यति 12 ग्राम मास छ भने यति एटम्स अफ कार्बनमा पनि त 12 ग्राम नै मास हुने भयो, किनकि 1 एमयु बराबर के हुन्छ? यति नम्बर हुन्छ, एभोगाड्रो नम्बर हुन्छ। So mass of one atom of carbon निकाल्छौँ भने कति हुन्छ? Mass of one atom of carbon चाहिँ के हुने भयो? 12 बाई यताको मल्टिप्लाई उता डिभाइड गर्नु पऱ्यो। So 12 by 6.023 into 10 to power 23 gram. So which is equal to 1 AMU is equal to 1.66 into 10 to power minus 27 kg हुन्छ। र हामीलाई थाहा छ, सो योलाई कन्ट्याक्ट गरेर 1 AMU is equal to 1.66 into 10 to power minus 27 kg हुन्छ। र हामीलाई थाहा छ, 1 AMU भनेको के हो? यो त मास हो। सो 1 AMU मासलाई हामी यदि इनर्जीमा कन्भर्ट गर्ने हो भने कति इनर्जी आउँछ? 931 MeV energy आउँछ। वेयर एएम is के हो? Mega, 10 to the power 6 हो। अब जाऊँ न्युक्लियर फोर्समा। अब जाऊँ केमा? न्युक्लियर फोर्समा। So nuclear force are force हो which bind, के गर्छ? बाइन्ड गर्छ, बाँधेर राख्छ। बाइन्ड the न्युक्लियोन्स। न्युक्लियस भनेको पढिसक्यौँ हामी, प्रोटोन्स र न्युट्रोन्सलाई हामी के भन्छौँ? न्युक्लियोन भन्छौँ। सो प्रोटोन र न्युट्रोनलाई बाइन्ड गरेर राख्ने, एक ठाउँमा बाँधेर राखे, न्युक्लियसभित्र बाँधेर राख्ने त्यो फोर्सलाई हामी के भन्छौँ? न्युक्लियर फोर्स भन्छौँ। र किन बाँधेर राख्छ भन्दाखेरि due to exchange of pi meson भएर सम्झिनुपर्छ। यो सम्झिनु पर्ने कुरा हो। आर एउटा अरू कुनै पनि गर्न सक्दैन, यो सम्झिने कुरा हो। Nuclear force are the force which bind the nucleons due to the exchange of pi meson। त्यसै गरी यिनीहरू अट्र्याक्टिभ नेचरका हुन्छन्। यी न्युक्लियर फोर्स अट्र्याक्टिभ नेचरका हुन्छन्। Are charge independent force हो, चार्जमा डिपेन्ड गर्दैनन्। त्यसै गरी are short range force हो, एकदम सानो दूरीमा मात्र लाग्छ, 10 to the power minus 15 मिटरभित्र मात्र लाग्छ, मतलब 10 फर्मीभित्र मात्र लाग्छ, त्योभन्दा बाहिर यिनीहरू काम गर्दैन, एकदम सर्ट रेन्ज फोर्स हो। त्यसै गरी यिनीहरू स्ट्रङ्गेस्ट फोर्स हो, सर्ट रेन्ज हो, एकदम बलियोवाला फोर्स हो, स्ट्रङ्गेस्ट फोर्स हो। Are non central force हो। हामीले ग्राभिटेसनल फोर्स पढ्दाखेरि त्यहाँ सेन्टरबाट लाइन तान्थ्यौँ नि, दूरी, एउटा बडीको दूरी अर्को बडीसँग कति सेन्टरबाट लिन्थ्यौँ नि, आर आर स्क्वायर होइन, तलको आर के लिन्थ्यो, दूरी सेन्टरबाट लिन्थ्यो। यसमा त्यस्तो गर्नु पर्दैन, सेन्ट्रल फोर्स यो होइन, are non central force हो। आर हाम्रो न्युक्लियर फोर्स के हुन्छ भन्दाखेरि केमा डिपेन्ड गर्छ भन्दाखेरि चार्जमा त इन्डिपेन्ड हुन्छ, चार्जमा डिपेन्ड गर्दैन, it's okay. तर डिपेन्ड केमा गर्छ भन्दाखेरि स्पाइनमा डिपेन्ड गर्छ। जसको प्यारल स्पाइन छ उसमा स्ट्रङ्गर न्युक्लियर फोर्स then के हुन्छ? Anti parallel spine. Anti parallel स्पाइनको भन्दा प्यारल स्पाइन छ भने उसमा त्यसमा न्युक्लियर फोर्स के हुन्छ? अलि धेरै हुन्छ, स्ट्रङ्गर हुन्छ। अब कुरा गरौँ न्युक्लियर फोर्सको कुरा गर्दैछौँ हामी। न्युक्लियर फोर्सले के सो गर्छ? सेचुरेसन इफेक्ट सो गर्छ। के सो गर्छ अरे? सेचुरेसन इफेक्ट सो गर्छ। यसको मतलब न्युक्लियोन्सहरू, न्युक्लियस भन्नुको अर्थ प्रोटोन्स र न्युट्रोन्सहरू इन्ट्र्याक्ट गर्छ, एकअर्कासँग के गर्छ? इन्ट्र्याक्ट गर्छ only within its neighbouring particle, आफ्नो छिमेकीसँग मात्र गर्न सक्छ। मतलब 10 to the power minus 15 मिटरभन्दा भित्रको छ भने मात्र गर्न सक्छ, त्योभन्दा बाहिरको पार्टिकल छ भने इन्ट्रेक्सन गर्दै गर्दैन। So net force, net nuclear force between proton proton is less than, हेर यस्तो त हेर्दाखेरि बराबर नै हुन्छ, प्रोटोन प्रोटोन न्युट्रोन न्युट्रोन र प्रोटोन न्युट्रोनमा बराबर नै हुन्छ, तर नेट हेर्ने हो भने proton proton is less than proton न्युट्रोनको बिचमा लाग्ने nuclear force which is equal to के हुन्छ? न्युट्रोन न्युट्रोनमा लाग्ने न्युक्लियर फोर्स। र एउटा यहाँ रिलेसन एकदम राम्रो वाला रिलेसन के छ भन्दाखेरि हाम्रो जुन यो न्युक्लियर फोर्स छ नि, nuclear force is 10 to the power 43 times greater के हुन्छ? ग्राभिटेसनल फोर्स हुन्छ। ग्राभिटेसनलको फोर्सको भन्दा 10 to the power 43 times के हुन्छ? बलियो हुन्छ हाम्रो न्युक्लियर फोर्स। त्यसै गरी हाम्रो न्युक्लियर फोर्स जुन छ त्यो 10 to the power 6 times बलियो हुन्छ, 10 to the power 6 times stronger हुन्छ त्यहाँदेखि के विक फोर्स। र हाम्रो nuclear force 10 to the power 2 times stronger हुन्छ त्यहाँदेखि त हाम्रो इलेक्ट्रोस्ट्याटिक्स फोर्स। अब जाऊँ मास डिफेक्ट भन्ने टपिकमा। कुन topic? Mass defect which is denoted by del m। Mass डिफेक्टलाई हामी के डिनोट गर्छौँ? डेल एमले डिनोट गर्छौँ। सो मास डिफेक्ट भन्नु के हो होइन, यो टर्मलाई डिफाइन गर्दाखेरि the total loss मास हो of nucleon during the formation of nucleus is called mass defect। Mass defect भन्नुको अर्थ लस मास हो, हराएको मास हो। जब एउटा न्युक्लियोन जब न्युक्लियस बन्छ, जब न्युक्लियोन मिलेर जब के भन्छ न्युक्लियस बन्छ, हाम्रो न्युक्लियोनको मास के हुन्छ? हराउँछ।
हराउँछ। र त्यो हराएको मासलाई नै हामी के भन्छौँ? मास डिफेक्ट हो। अब मास त हराएर कहीँ जाने होइन क्यारे, होइन? मास त हराउने कुरा हुँदैन। मास जुन हराएको हुन्छ त्यो केमा कन्भर्ट भएको हुन्छ? इनर्जीमा। त्यो मास केमा कन्भर्ट भइसकेको हुन्छ? इनर्जीमा कन्भर्ट भइसकेको हुन्छ। र त्यो इनर्जीलाई हामी के भन्छौँ? बाइन्डिङ इनर्जी भन्छौँ। अहिले एकछिनमा आउँछ binding energy. So all over some बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि जब न्युक्लियोनबाट न्युक्लियस बन्छ, न्युक्लियोनको केही मास हराउँछ र त्यो हराएको मास नै मास डिफेक्ट हो। मास डिफेक्ट भनेको अब मास डिफेक्ट भनेको हामी बुझ्यो होइन, total mass loss, total loss mass हो of nucleon during the formation of nucleus. Okay, so अब के गर्नु पर्यो? यो क्यालकुलेट गर्नको लागि हामीले टोटल मास अफ न्युक्लियोन थाहा हुनुपर्छ। So total mass of nucleon भनेको त्यो सब मास अफ त्यो सब प्रोटोन र मास अफ त्यो सब न्युट्रोनहरूको हो नि त। जति पनि सर मास अफ प्रोटोन भनेको एमपी हामीले माने, मास अफ न्युट्रोन भनेको के माने? एमएन माने। सो एउटा मात्रै प्रोटोन हो त त्यहाँ? होइन नि, जेडवटा छ। कतिवटा छ? जेडवटा। सो जेडएमपी गर्छौँ हामीले। त्यसै गरी एउटा न्युट्रोन मात्र हो त? होइन नि, कतिवटा छ? जेड माइनस एनवटा छ। जेड माइनस एन कहाँबाट आयो त भन्दाखेरि हामीले भर्खरै पढेको थियो होइन, A is equal to के हुन्छ? जेड प्लस एन हुन्छ। सो यहाँबाट जेड एन इक्वल के हुने भयो? ए माइनस जेड। सो एबाट जेड घटाइदिने भने के आउँछ? नम्बर अफ न्युट्रोन आउँछ कि आउँदैन? आउँछ। सो त्यो number of neutron into mass of एउटा न्युट्रोन भन्नुको अर्थ total mass of total neutron हुने भयो कि भएन? सो मास अफ प्रोटोन र मास अफ न्युट्रोन, त्यो पनि जतिवटा प्रोटोन छ सबको मास र जतिवटा न्युट्रोन छ सबको मासलाई जोड्ने हो भने हाम्रो मास अफ के आउँछ? मास अफ के आउँछ? न्युक्लियोन आउँछ। त्यसै गरी let mass of nucleus is M, mass of nucleus के छ? एम छ भने हाम्रो mass defect del M equal to, then हाम्रो mass defect del M equal to के हुन्छ? Total mass of nucleon minus mass of के गर्न सकिन्छ? न्युक्लियस। किनकि न्युक्लियोनको मास धेरै थियो, हराएर के बन्यो? न्युक्लियस। सो धेरै माइनस थोरै, so total mass of nucleon minus mass of nucleus गर्न सकिन्छ। So mass defect del M equal to के लेख्न सक्छ? ZMP total mass of proton plus M minus ZMN total mass of neutron minus के गर्न सक्छौँ? मास अफ न्युक्लियस एम गर्न सकिन्छ है त। सो यो फर्मुला लगाएर हामीले त्यस्तो केही क्यालकुलेट गर्नुपर्ने छ भने मास डिफेक्ट गर्न हामी सक्छौँ। सो यति बुझे हाम्रो मास डिफेक्टलाई पुग्छ। अब जाऊँ प्याकिङ फ्रेक्सन भन्नेमा। प्याकिङ फ्रेक्सन भनेको भन्दाखेरि मास डिफेक्ट पर न्युक्लियोन हो। मास डिफेक्ट पर न्युक्लियोन भनेको के हो? प्याकिङ फ्रेक्सन हो। Packing fraction is denoted by F. Packing fraction is equal to mass defect del M per nucleon भन्नुको अर्थ atomic mass number, atomic mass number ए ले डिभाइड गरिदिने हो भने के आउँछ? हाम्रो प्याकिङ फ्रेक्सन आउँछ। यसलाई अर्को टर्ममा पनि कहिलेकाहीँ सोध्न सक्छ, actual isotopic mass M minus atomic mass number A divided by atomic mass number A भनेर पनि हामी लेख्न सक्छौँ। So it can be positive, zero or negative. हाम्रो प्याकिङ फ्रेक्सन जुन छ त्यो पोजिटिभ पनि हुनसक्छ, जिरो पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। So packing fraction is simple mass defect per nucleon हो। अब जाउँ हामी बाइन्डिङ इनर्जीमा। Binding energy, so binding energy is the total energy, यो के हो? टोटल इनर्जी हो release during the formation of nucleus. त्यो न्युक्लियोनबाट न्युक्लियस जुन बनिरहेको थियो होइन, त्यति बेला जुन त्यो इनर्जी मास यता लस भएको थियो र उता के बनेको थियो? इनर्जी। त्यो इनर्जी नै के हो त भन्दाखेरि त्यो रिलिज भएको इनर्जी नै के हो त? हाम्रो बाइन्डिङ इनर्जी हो। र अथवा यसलाई हामी अर्को टर्ममा कसरी लेख्न सक्छौँ भन्दाखेरि minimum energy required to break down of a nucleus. अब यो न्युक्लियस, यो हाम्रो न्युक्लियोनमा हराएर मास हराउँदाखेरि जुन न्युक्लियस बनेको थियो र केही एक्स्ट्रा के आएको थियो? इनर्जी। अब त्यो इनर्जी हामी जुन एक्स्ट्रा रिलिज भएको थियो त्यो एक्स्ट्रा इनर्जी यदि हामी फेरि यही न्युक्लियसमा एड गरिदिन्छौँ भने, यदि त्यही इनर्जी हामी यसलाई दिन्छौँ भने यसलाई के हुनुपर्छ? टुक्रिनुपर्छ कि पर्दैन? टुक्रेर फेरि न्युक्लियोन बन्नुपर्छ कि पर्दैन? पर्छ, बन्नुपर्छ र बन्छ पनि। सो त्यही भएर हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, minimum energy required to break down of a nucleus। एउटा न्युक्लियसलाई टुक्राएर न्युक्लियोन बनाउनको लागि जुन कम्तीमा चाहिने इनर्जी हो, त्यो नै के हो त? बाइन्डिङ इनर्जी हो। अब कुरा गरौँ, binding energy is energy equivalent to mass defect। Equivalent भन्नुको अर्थ उस्ता उस्तै बराबर के, उस्ता उस्तै बराबर हो क्या यो। सो जुन इनर्जी जुन छ नि यो बाइन्डिङ इनर्जी, यो इक्विभ्यालेन्ट टु के छ? Mass defect। मास डिफेक्ट भन्नुको अर्थ जुन मास हराएको थियो नि, त्यही मास जुन जति हराएको थियो त्यति मासबाट बनेको इनर्जी के हो त? हाम्रो बाइन्डिङ इनर्जी हो। सो अभियसली त्यो हराएको मासबाट बनेको इनर्जी, जति मास हराएको छ त्यति नै के बनेको होला? इनर्जी बनेको होला। सो इक्विभ्यालेन्ट हुनुभयो। सो यसको मतलब हामी लेख्न सक्छौँ, binding energy equal to del m into C square। इनर्जीको फर्ममा हामीले आइन्स्टाइनको रिलेसन पढ्यौँ नि, E equal to m equal to के पढ्यौँ? A E equal to m C square। So eco ठाउँमा हाम्रो बाइन्डिङ इनर्जी, एमको ठाउँमा मास डिफेक्ट र सी स्क्वायरको ठाउँमा C square। So binding energy equal to del m into C square पनि गर्न सक्छौँ। अथवा कहिलेकाहीँ डेल एम यदि हामीलाई एएमयुमा गिभेन छ भने, यदि एएमयुमा दिएको छ, यदि हाम्रो डेल एम एएमयुमा गिभेन छ भने हामीले बाइन्डिङ इनर्जी निकाल्नको लागि त्यो सी स्क्वायरले मल्टिप्लाई गरेर राख्नु पर्दैन। सिधै बाइन्डिङ इनर्जीमा हामी यदि बाइन्डिङ इनर्जी यदि सरी यदि हामीले मास डिफेक्ट एएमयुमा दिएको छ भने हामी सिधै 931 MeV इनर्जीले मल्टिप्लाई गरेर बाइन्डिङ इनर्जी क्यालकुलेट गर्न सक्छौँ है त। अब जहाँ बाइन्डिङ इनर्जी पर न्युक्लियोनमा, यो अलि इम्पोर्टेन्ट टपिक छ, binding energy per nucleon। Binding energy per nucleon B bar is equal to के हुन्छ? बाइन्डिङ एनर्जी पर न्युक्लियोन भनेको binding energy by atomic mass number A। So यसलाई हामी बाइन्डिङ एनर्जीलाई के लेखेको छौँ? डेल एम सी स्क्वायर अथवा डेल एम इन्टु, यदि डेल एम एएमयुमा छ भने del m into 931 MeV भन्ने लेख्न सक्छौँ डेल एमलाई। सो यसरी लेख्न पायो बाइन्डिङ एनर्जीलाई। सो योहरू फर्मुलाहरू त्यहाँबाट टाइप हुने भयो बाइन्डिङ एनर्जी पर न्युक्लियोनको। अब बाइन्डिङ इनर्जीमा सबभन्दा इम्पोर्टेन्टली सम्झिनुपर्ने कुरा यो हो, stability of nucleus। Binding energy per nucleon, फेरि पर न्युक्लियोन बिर्स्न पाउँदैनौ। बाइन्डिङ एनर्जी पर न्युक्लियोन बिर्स्दा पनि बिर्स्नु हुँदैन। So binding energy per nucleon determine the stability of nucleus, stability of न्युक्लियसलाई determine गर्छ। So stability of nucleus is directly proportional to binding energy per nucleon। मतलब जसको बाइन्डिङ एनर्जी पर न्युक्लियोन धेरै, उसकै स्टेबिलिटी अफ न्युक्लियस के हुन्छ? धेरै। जसको बाइन्डिङ एनर्जी पर न्युक्लियोन थोरै, उसकै स्टेबिलिटी अफ न्युक्लियस के हुन्छ? थोरै। सो यो एउटा ग्राफ हुने भयो, भेरिएसन। This graph यो के को बारेमा ग्राफ भन्दाखेरि variation of binding energy per nucleon with atomic mass number हो। एटोमिक मास नम्बर यो यहाँबाट 1देखि 15देखि 100, 150, 200, 250तिर बढ्दै जाँदा होइन, एटोमिक मास नम्बर बढ्दै जाँदा हाम्रो बाइन्डिङ एनर्जी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कसरी बढ्दै जान्छ होइन, त्यो रिलेसन सो गर्छ यसले। सो यहाँ हामीले सबभन्दा टपमा हेर्न सक्छौँ हाम्रो निकेल 62 होइन। ओके, सो जाम अब यो बुन्दागत रूपमा। So average binding energy per nucleon is के हो? 8 MeV हो। 8 MeV भनेको के हो? Average binding energy per nucleon हो, जसमा nickel 62 has maximum binding energy हुन्छ। निकेल 62मा के हुन्छ? Maximum binding energy per nucleon हुन्छ, is slightly greater than के हुन्छ? 8.8 MeV हुन्छ, slightly greater than 8.8 MeV हुन्छ। त्यसै गरी आइरन 56 has पनि maximum binding energy per nucleon नै हुन्छ, तर which is कति हुन्छ? 8.8 MeV हुने भयो। सो यसको मतलब 8.8 MeV हो भन्नुको अर्थ स्लाइटली लेस देन के हो? निकेलको, किनकि निकेलको कति थियो? 8.8 भन्दा थोरै बढी थियो र आइरनको 8.8 हो भने निकेलभन्दा थोरै कम भयो हुने भयो। सो पहिलो नम्बरमा maximum binding energy per nucleon निकेलको हुने भयो, दोस्रो नम्बरमा कसको आयो हाम्रो? आइरन 56को। So iron 56 is most stable nuclei हो। आइरन 56 के हो? मोस्ट स्टेबल न्युक्लिई हो। सो अल्सो के हो भन्दाखेरि मोस्ट एबुडन्ट हो। एबुडन्ट भन्नुको अर्थ यो सबभन्दा स्टेबल भएकोले जुन कुरा धेरै स्टेबल छ त्यो अभियसली के भयो? धेरै पाउने भयो, त्यो अरूसँग रिएक्सन गर्दैन, आफ्नै फर्ममा बसिराख्ने भएकोले यो धेरै मात्रामा पनि पाउँछ हाम्रो आइरन। अब जाऊँ nuclei with atomic mass number more than atomic mass number 50 to 80। Atomic mass number 50 देखि लिएर 80सम्म भएको न्युक्लियहरू आर के हुन्छ? स्टेबल न्युक्लिई हुन्। आर के हुन्? स्टेबल न्युक्लिई हुन्। त्यसै गरी nuclei with atomic number Z is equal to 2, 8, 20, 28, 50 र 82 आर के हो? स्टेबल न्युक्लिई हो। त्यो न्युक्लियहरू जसको atomic number Z equal to 2 छ अथवा 8 छ अथवा 20 छ अथवा 28 छ अथवा 50 छ अथवा 82 छ, तिनीहरू के हो? स्टेबल न्युक्लिई हो। त्यसै गरी these नम्बरहरू 2, 8, 20, 28, 50, 82 लाई हामी के भन्छौँ? म्याजिक नम्बर पनि भनेर भन्छौँ। So order of stability on the basis of odd even combination. कुन कम्बिनेसन? अड इभेन कम्बिनेसनको आधारमा of proton and neutron. Proton र न्युट्रोनलाई अडमा छ दुइटै कि इभेन छ, त्यसको आधारमा पनि हामीले स्टेबिलिटीको अर्डर उ गर्न सक्छौँ क्या। लाइक एउटा इक्जाम्पलको लागि हामीले लिए 28 Y 58, 23 Y 54। यसको जेड कति हुने भयो? 28। र यसको एन कति हुने भयो? 58 minus 28 गर्दाखेरि हाम्रो 30 आउने भयो। सो यो दुइटै के छ? इभेन छ। त्यसै गरी यतातिर हेर्ने हो भने यसको जेड कति हुने भयो? 23 र ए कति, एन कति हुने भयो? A minus Z. So 54 minus 23, so कति आउने भयो? 31। सो जसको जेड र एन इभेन छ भने त्यो मोर स्टेबल हो र जसको जेड र एन इभेन छैन, अड छ भने तिनीहरू के हो? लेस स्टेबल हुन्छ। यो हो odd even combination of the proton and neutron. यहाँबाट हामीले त्यो स्टेबिलिटीको अर्डर त्यो मोर स्टेबल हो कि लेस स्टेबल हो भनेर थाहा पाउन सक्छ। सो दुइटै इभेन छ भने मोर स्टेबल, दुइटै अड छ भने लेस स्टेबल। त्यसै गरी generally nuclei with atomic mass number greater than 50, sorry, less than 15, atomic mass number 50 भन्दा कम भएकोहरू र ग्रेटर देन 80, 50 भन्दा कम भएकोहरू र 80 भन्दा बढी भएकोहरू, एटोमिक मास नम्बर 50 भन्दा कम भएकोहरू र 80 भन्दा बढी भएकोहरू के हुन्छ? जेनरली के हुन्छ? लेस स्टेबल हुन्छ। कस्तो हुन्छ? लेस स्टेबल न्युक्लियहरू हुन्छ। अब जाम हामीले यति जानिसकेपछि कहाँ हरायो यो बाइन्डिङ एनर्जी पर न्युक्लियोन पढिसकेपछि ला बाँकी हरायो त। एकैछिन गाइज, जस्ट will आयो। अब जाम, अब यति पढिसकेपछि अब जाम हामी न्युक्लियर रिएक्सनमा। एउटा अर्को टपिक आयो न्युक्लियर रिएक्सन भन्ने। न्युक्लियर रिएक्सनमा जाम। So nuclear reaction is defined as the change in composition of nucleus when it bombarded with nucleons or other subatomic particle. जब एउटा न्युक्लियस कुनै न्युक्लियोनसँग अथवा सब एटोमिक पार्टिकल्सहरूसँग ठोकिन्छ, यसको कम्पोजिसनमा के आउँछ? चेन्ज आउँछ। चेन्ज के आउँछ?
कम्पोजिसनमा, यसको बनावटमा चेन्ज आउँछ र यसलाई नै हामी के भन्छौँ? न्युक्लियर रिएक्सन भन्छौँ है त। त्यसै गरी अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ। When a light particle, हल्को पार्टिकलहरू जब कोलाइड हुन्छ with nucleus, then nucleus transform, यो न्युक्लियस के हुन्छ? परिवर्तन हुन्छ, ट्रान्सफर्म हुन्छ इन्टु अ न्यू न्युक्लियस। यो न्युक्लियस एउटा नयाँ न्युक्लियसमा परिवर्तन भइदिन्छ with different mass and energy। Mass पनि फरक भइदिन्छ, इनर्जी पनि फरक भइदिन्छ र अर्को टाइपको अर्को एउटा न्युक्लियसमा कन्भर्ट हुने यो प्रोसेसलाई हामी के भन्न सक्छौँ? न्युक्लियर रिएक्सन भनेर डिफाइन गर्न सकिन्छ। अब जाऊँ इन एनी रिएक्सन, यो सबभन्दा इम्पोर्टेन्ट कुरा। In any nuclear reaction, कुनै पनि न्युक्लियर रिएक्सन छ, कुनै पनि न्युक्लियर रिएक्सन छ, त्यसको क्यारेक्टरहरू के हुन्छ भन्दाखेरि Z atomic number of reactant equal to atomic number of product हुन्छ। कुनै पनि न्युक्लियर रिएक्सनमा atomic number Z of reactant equal to atomic number Z of product हुन्छ। यसको मतलब जेड के हुन्छ? कन्जर्भ हुन्छ। त्यसै गरी atomic mass number A of reactant, atomic mass number A of reactant equal to atomic mass number A of product हुन्छ। यसको मतलब ए पनि कन्जर्भ हुन्छ। त्यसै गरी P of reactant equal to P of product हुन्छ। फेरि दोहोऱ्याए, कुनै पनि न्युक्लियर रिएक्सनमा Z reactant equal to Z product हुन्छ, यसको मतलब जेड कन्जर्भ हुन्छ। A reactant equal to A product हुन्छ, यसको मतलब ए कन्जर्भ हुन्छ। P reactant equal to P product हुन्छ, यसको मतलब लिनियर मोमेन्टम हाम्रो पी कन्जर्भ हुन्छ। त्यसै गरी मास मात्रै पनि कन्जर्भ गर्न सकिँदैन अथवा इनर्जी मात्रै पनि कन्जर्भ गर्न सकिँदैन, तर मास इनर्जीलाई एक ठाउँमा राखेर mass energy of reactant equal to के हुन्छ? मास इनर्जी अफ प्रडक्ट हुन्छ। यसको मतलब मास इनर्जी पनि कन्जर्भ हुन्छ। सो यो चारवटा कुरा कन्ठै हुनुपर्छ। Z of reactant equal to Z of product, कुनै पनि न्युक्लियर रिएक्सनमा Z of reactant equal to Z of product, A of reactant equal to A of product, P of reactant equal to P of product, mass energy of reactant equal to mass energy of product। फेरि भने मास मात्रै पनि कन्जर्भ हुँदैन, इनर्जी मात्रै पनि कन्जर्भ हुँदैन, मास इनर्जीलाई एक ठाउँमा राख्यो भने मास इनर्जी कन्जर्भ हुन्छ। अब जाम एउटा, अब हामीले एउटा न्युक्लियर रिएक्सन कन्साइडर गरे। Let a nuclear reaction A plus बीले C plus D दिइरहेको छ, प्लस केही क्यु भ्यालु आउँछ। सो हामीले यसलाई इनर्जीको फर्ममा कसरी लेख्न सक्छौँ भन्दाखेरि mass into C square, so mass of A into C square plus mass of B into C square। त्यसै गरी प्रडक्ट साइडमा mass of C equal to C square plus mass of D into C square plus Q value भनेर लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब हेर त्यो यो क्यु भ्यालु इक्वल टु यो हाम्रो जुन क्यु भ्यालु छ, यो क्यु भ्यालु इक्वल टु हामी के लेख्न सक्छौँ? यसलाई यताको प्लसलाई यतातिर ल्याएर हामी माइनस गर्न सक्छौँ। So Q value equal to के हुने भयो भन्दाखेरि mass of A plus mass of B, यहाँ सी स्क्वायर के आउनुभयो? कमन आउनुभयो। सो सबमा सी स्क्वायर छ, सी स्क्वायरलाई कमन तानिदिउँ होइन यतातिर ल्याएर। So mass of A plus mass of B minus mass of C plus mass of D into C square गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अब जाम क्यु भ्यालुलाई अर्को तरिकाबाट पनि हामी लेख्न सक्छौँ, mass of reactant minus mass of product into C square। So A र बी, मास अफ ए र मास अफ बी के हो? रिएक्टेन्ट साइड हो। सो मास अफ रिएक्टेन्ट हुने भयो। त्यसै गरी सी र डी मास अफ प्रडक्ट साइडमा हो, सो मास अफ प्रडक्ट हुने भयो into C square। Okay, so Q भ्यालुलाई हामी बाइन्डिङ इनर्जीको फर्ममा पनि लेख्न सक्छौँ। सो बाइन्डिङ इनर्जीमा ठ्याक्कै के हुन्छ? उल्टो हुन्छ। यहाँ mass of reactant minus mass of product थियो होइन, तर बाइन्डिङ इनर्जीको फर्ममा लेख्ने हो भने के गर्न सकिन्छ? मास अफ ठ्याक्कै उल्टो, mass of product minus mass of, sorry, binding energy of product minus binding energy of reactant लेख्छौँ। Binding energy of product minus binding energy of reactant भनेर ठ्याक्कै उल्टो लेख्छौँ। अब कुरा गरौँ यो क्यु भ्यालु हो चाहिँ के? सो कुनै पनि रिएक्सनमा यो क्यु भ्यालु भनेको इनर्जी रिलिज हो अथवा एब्जर्ब हो इन न्युक्लियर रिएक्सन। कुनै पनि न्युक्लियर रिएक्सनमा त्यो इनर्जी रिलिज हुन्छ अथवा एब्जर्ब हुन्छ, त्यो भनेको के हो? यो क्यु भ्यालु हो। अब हामी पढ्छौँ दुई किसिमको न्युक्लियर फिजन रिएक्सन।
दुई किसिमको न्युक्लियर फिजन रिएक्सन पढ्छौँ। दुईवटा बेसिक टाइप अफ न्युक्लियर रिएक्सनहरूमा हामी एउटा न्युक्लियर फिजन रिएक्सन पढ्छौँ, अर्को न्युक्लियर फ्युजन रिएक्सन पढ्छौँ। एउटा न्युक्लियर फिजन रिएक्सन, अर्को न्युक्लियर फ्युजन रिएक्सन पढ्छौँ। पहिलो सुरु गरौँ न्युक्लियर फिजन रिएक्सनको बारेमा। सो न्युक्लियर फिजन रिएक्सनको बारेमा सुरु गरौँ। So nuclei with higher mass number, त्यो न्युक्लियरहरू जसको हायर एटोमिक मास नम्बर हुन्छ, atomic mass number must be greater than के हुनुपर्छ? 80। 80 भन्दा बढी एटोमिक मास नम्बर भएको न्युक्लियरहरू न्युक्लियर फिजन रिएक्सनमा जान्छ, अकर हुन्छ, अन्डरगोज फिजन। सो फिजन रिएक्सनमा जाने भनेको एटोमिक मास नम्बर 80 भन्दा माथि भएकोहरू न्युक्लियरहरू जान्छ। सो एउटा रिएक्सन कन्सिडर गरे, 0N1 भन्नुको अर्थ एउटा थर्मल न्युट्रोन भनौँ अथवा स्लो न्युट्रोन भनौँ। जब एउटा थर्मल न्युट्रोन अथवा स्लो न्युट्रोन स्ट्राइक गर्छ युरानियम 92 युरानियम 235, 92 युरानियम 235लाई जब के गर्छ, स्ट्राइक गर्छ, बम्बार्ड हुन्छ, ठोकिन्छ, त्यति बेला के हुन्छ? 92 युरानियम 236 बन्छ। के भन्छ? एउटा यहाँ त एटोमिक नम्बर 0 छ, यसको एटोमिक नम्बर 0 भएपछि 0 92 नै हुने भयो, तर यहाँ एटोमिक मास नम्बर कति हुने भयो? 236 हुने भयो। So 290 atomic mass number 236 भएको युरानियम बन्छ र त्यो युरानियम अब स्टेबल नभएकोले के हुन्छ? टुक्रिन्छ। टुक्रिँदाखेरि एउटा बन्छ ब्यारियम र अर्को बन्छ क्रिप्टन। त्यसै गरी तिनवटा के भन्छ हाम्रो न्युट्रोन बन्छ। फेरि तिनवटा न्युट्रोन बन्छ, 3 0 N1 बन्छ, तिनवटा neutron plus 200 MeV mega electron volt energy पनि निस्किन्छ। 200 mega electric volt electron volt हाम्रो के निस्किन्छ? इनर्जी पनि निस्किन्छ। अब कुरा गरौँ न्युक्लियर फिजन रिएक्सनमा जुन त्यो इनर्जी निस्किन्छ त्यो के हो? Energy released per fission of uranium 236 हो अथवा 235 हो। सो युरानियम 235 टुक्रिँदाखेरि, युरानियम 235 टुक्रिँदाखेरि कति इनर्जी निस्किन्छ भन्दाखेरि 200 MeV energy निस्किन्छ। So energy release per fission त ठिकै छ, तर पर न्युक्लियोन, एउटा न्युक्लियोन, एउटा प्रोटोन प्लस एउटा न्युट्रोन टुक्रिँदाखेरि कति इनर्जी निस्किन्छ युरानियमबाट त भन्दाखेरि 200 by 235 गर्नु पर्यो। 200 by 235, 235 के हो भन्दाखेरि एटोमिक मास नम्बर एले डिभाइड गर्दा के हुन्छ? पर न्युक्लियोन आउँछ कि आउँदैन? पर न्युक्लियोन आउनु भनेको एले डिभाइड गर्नु हो। एटोमिक मास नम्बर डिभाइड गर्दाखेरि के आउँछ? जिरो पोइन्ट कति आउँछ? 0.85 MeV energy आउँछ। सो पर न्युक्लियोन इनर्जी कति आउँछ? 0.85 आउने भयो। सो हामीले यहाँबाट लेख्न सक्छौँ 1.76 into 10 to power 27 kg of uranium टुक्रिँदाखेरि 0.85 MeV energy आउँछ। सो 1 केजीको लागि गर्ने हो भने यताको यो प्रडक्ट उता डिभाइड गर्ने हो। So 1 kg of uranium 236 is equal to 0.85 divided by 1.76 into 10 to power 27 गर्ने हो भने हाम्रो आउँछ 10 to the power 26 MeV energy आउँछ। सो यसको मतलब 1 केजीको युरानियम यदि फ्युजन रिएक्सनमा जाने हो भने 10 to the power 26 MeV निस्किन्छ, इनर्जी निस्किन्छ। त्यो भनेको एकदम हाई इनर्जी हो। के हो? एकदम खतरनाकवाला इनर्जी हो, एकदम हाई इनर्जी हो। अब कुरा गरौँ इनर्जी रिलिज, त्यही कुरा हो। Energy release during the per fission of 1 kg of uranium कति हुने भयो? 2 10 to the power 26 MeV र जुलमा लेख्ने हो भने 10 to the power 13 joule हुन्छ, 10 to the power 13 joule हुन्छ। अब पावरको कुरा गरौँ। पावर चलु हामीलाई थाहा छ इनर्जी बाई टाइम, तर यहाँ एन पनि लेख्छ किनकि एनवटाको लागि। So power equal to NE by T हुने भयो। पावर इक्वल टु के हुने भयो? एनई बाई टी हुने भयो। So power equal to NE by T हुने भयो, टोटल इनर्जी बाई टाइम हुने भयो र rate of fission भन्नु के हो भन्दाखेरि एन बाई टी हो। ए N by T के हो? यो एन बाई टी के हो? रेट अफ फिजन हो। सो एन बाई टी गर्दाखेरि के आउँछ? पावर यताको यो ई, यताको यो ई उता आउँछ होइन, डिभाइडमा। सो के हुने भयो? P power by energy. So हाम्रो rate of fission N by T equal to के भएन हुने भयो? Power by energy per fission. So यो कुरा एकदम कन्ट्रोल गर्नुपर्छ, किनकि यो सोधिराख्ने कुरा हो, यो सोधिराख्छ, यो सोधिराख्छ, त्यही भएर यो कन्ट गर्नुपर्छ। Rate of fission N by T equal to rate of fission N by T equal to P by power by energy per fission हो, power by energy per fission हो। अब जाऊँ एउटा नोट, सानो नोटमा। About 0.1% energy, zero sorry 0.1% mass of uranium 235, uranium 235 के हुन्छ भन्दाखेरि कन्भर्टेड हुन्छ in energy per fission. एक फिजन हुँदाखेरि, एउटा फिजन हुँदाखेरि एकचोटि टुक्रिँदाखेरि 0.1% मास केमा कन्भर्ट हुन्छ? इनर्जीमा कन्भर्ट हुन्छ। अथवा इफिसियन्सी अफ के अरे फिजन भन्ने हो भने अथवा यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि efficiency of fission is about के त 0.1% हो। यो पनि सोधिन सक्छ। अब जहाँ फिजन चेन रिएक्सनमा यो जुन हामी फिजन रिएक्सन पढ्यौँ, फिजन चेन रिएक्सन भन्छौँ होइन, यो फिजन चेन रिएक्सन दुई किसिमको हुन्छ। यो फिजन चेन रिएक्सन दुई किसिमको हुन्छ। एउटा हुन्छ अनकन्ट्रोल चेन रिएक्सन र अर्को हुन्छ कन्ट्रोल चेन रिएक्सन, अथवा कन्ट्रोल फिजन चेन रिएक्सन पनि लेख्न सक्छौँ अथवा अनकन्ट्रोल फिजन चेन रिएक्सन र कन्ट्रोल फिजन चेन रिएक्सन पनि लेख्न सकिन्छ। सो यो जुन फिजन अनकन्ट्रोलबाट छ यसमा फिजन के हुन्छ? मल्टिप्लाई हुँदै जान्छ। जुन अनकन्ट्रोल छ त्यसलाई कन्ट्रोल गर्न सक्दैन, त्यसमा फिजन मल्टिप्लाई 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 बढ्दै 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 मल्टिप्लाई हुँदै जान्छ। र यसलाई हामी युज गर्छौँ एटम बममा। केमा युज गर्छौँ? एटम बममा। Uncontrolled chain reaction is use in atom bomb. यो पनि मजाले क्वेसन यहाँबाट बन्न सक्छ। त्यसै गरी अनकन्ट्रोल चेन रिएक्सनमा फ्युजन के हुन्छ? सेम रेटमा हुन्छ। जुन एउटा फ्युजन होइन फिजन, हाम्रो जुन फिजन हुन्छ जुन के हुन्छ? सेम रेटमा हुन्छ। यो अनकन्ट्रोल जस्तो मल्टिप्लाई हुँदैन, फिजन मजाले एउटै रेटमा हुन्छ, त्यति नै रेटमा भइरहेको छ। यसलाई हामी युज गर्छौँ न्युक्लियर पावर प्लान्टहरूमा, न्युक्लियर रिएक्टर भन्नु होइन, न्युक्लियर रिएक्टर अथवा पावर प्लान्टहरूमा युज गर्छौँ कन्ट्रोल चेन रिएक्सन, जसलाई मजाले कन्ट्रोल गर्न सकिन्छ। सो अब हामी पढौँ थोरै न्युक्लियर रिएक्टरको बारेमा, थोरै न्युक्लियर रिएक्टरको बारेमा पढौँ है त। सो न्युक्लियर रिएक्टरमा हाम्रो फ्युल हुन्छ, मोडरेटर हुन्छ, कन्ट्रोल रोड हुन्छ र कुल्यान्ट गरी चारवटा कुराको बारेमा जानकारी लिनुपर्छ। सो न्युक्लियर रिएक्टरमा फ्युल हुन्छ, जसमा फ्युलको रूपमा हामी न्युक्लियसहरू युज गर्छौँ, न्युक्लियहरू युज गर्छौँ with atomic mass number more than 230, जसको त्यो न्युक्लियरहरू हामी फ्युलको रूपमा युज गर्छौँ जसको एटोमिक मास नम्बर कति हुनुपर्छ? 230 भन्दा बढी हुनुपर्छ। मोडरेटर के हो त भन्दाखेरि मोडरेटर एउटा डिभाइस हो use to slow down the speed of neutron. त्यो रिएक्सनमा जुन न्युट्रोन हुन्छ नि, त्यो न्युट्रोनको स्पिड स्लो डाउन गर्नको लागि हामीले युज गर्ने डिभाइसलाई हामी भन्छौँ मोडरेटर। मोडरेटरको इक्जाम्पल कन्ट गर्नुपर्छ ग्राफाइट, बेरिलियम र sometime heavy water as a हामी मोडरेटरको रूपमा युज गर्न सक्छौँ। अर्को छ कन्ट्रोल रोड। कन्ट्रोल रोड पनि एउटा डिभाइस नै हो युज टु एब्जर्ब के त न्युट्रोन। न्युट्रोनलाई एब्जर्ब गर्नको लागि हामीले कन्ट्रोल रोड युज गर्छौँ र यसको इक्जाम्पल दुईवटा रहेको छ, बोरन र क्याडमियम। बोरन र cadmium are example of control rod which are use to absorb neutron. अर्को छ कुलेन्ट। कुलेन्टको रूपमा हामीले वाटर र हेभी वाटरहरू सिम्पली युज गर्न सक्छौँ। त्यसै गरी जाऊँ अब लास्ट टपिक, त्यो हो हाम्रो न्युक्लियर फ्युजन रिएक्सन भन्ने। सो न्युक्लियर फ्युजन रिएक्सनमा हामी nuclei with low mass number, mass number एकदम थोरै भएको होइन, less than 50, atomic mass number less than 50 भएको न्युक्लियहरूमा अन्डरगोज के हुन्छ? फ्युजन रिएक्सन जान्छ। Fusion nuclear fusion reaction atomic number 50, atomic mass number 50 भन्दा कम भएको न्युक्लियरहरूमा अकर हुन्छ। त्यसै गरी occur at very high temperature, एकदम खतरनाकवाला हाई टेम्परेचर र हाई प्रेसरमा हुन्छ। High temperature is about 10 to the power 8 Kelvin र high pressure is about 10 to the power 5 atm हुन्छ। सो हाई टेम्परेचर र हाई प्रेसरमा हाम्रो कुन रिएक्सन हुन्छ? न्युक्लियर फ्युजन रिएक्सन अकर गर्छ। त्यसै गरी अकर इन स्टार, यो न्युक्लियर फ्युजन रिएक्सन जुन छ स्टारहरूमा हुन्छ। इक्जाम्पलको लागि के सम्झिनु? सन। हाम्रो सनमा पनि यु छ र हाम्रो फ्युजनमा पनि यु छ भनेर सम्झिन पनि सकिन्छ। फ्युजनमा पनि यु छ र सनमा पनि यु छ र सनमा हुने जुन न्युक्लियर रिएक्सन हो त्यो फ्युजन न्युक्लियर रिएक्सन हो। यसमा रिएक्सन हुन्छ हाम्रो 1H1, sorry 1H2 हाम्रो ड्युटेरोन के गर्छ? ड्युटेरोनसँग स्ट्राइक गरेर के बनाउँछ? Alpha particle plus 26.7 MeV energy बन्छ। अब 26.7 MeV energy बन्छ भने energy release per fusion of deuteron is के हुने भयो? 26.7 MeV हुने भयो। र energy release per fusion of nucleon कति छ? 6.7 MeV। अब यहाँ एउटा क्वेसन उठ्छ, हामीले पढेको थियौँ बाइन्डिङ एनर्जी पर न्युक्लियन भएर। सो जस पर न्युक्लियन जसको धेरै छ नि त्यो के हो? राम्रो हो, मोर स्टेबल हुन्छ, राम्रो हुन्छ, स्टेबिलिटी धेरै हुन्छ। सो हाम्रो फ्युजनको स्टेबिलिटी धेरै कि फिजनको स्टेबिलिटी धेरै? सो फिजनको हेर्ने हो भने कति थियो? फिजनको पर न्युक्लिई, यो फिजन रिएक्सनमा पर न्युक्लियन हेर्दाखेरि कति थियो? 0.85 MeV थियो। र हाम्रो न्युक्लियोन सरी फ्युजनमा हेर्दाखेरि कति छ? 6.7 MeV, मतलब बढी छ। यसको मतलब फिजनभन्दा हाम्रो फ्युजन बढी स्टेबल छ, बढी स्टेबल छ। र it is use in के भन्दाखेरि हामीले हाइड्रोजन बममा हामीले बनाउनको लागि हामीले फ्युजन रिएक्सन युज गर्छौँ। र यसको मास भन्नुको अर्थ 1% अफ मास के हुन्छ भन्दाखेरि 1% अफ मास कन्भर्ट हुन्छ इन इनर्जी एभ्री फ्युजनमा। र यसको इफिसियन्सी अफ फ्युजन भन्दा पनि हुन्छ, इफिसियन्सी अफ फ्युजन भन्दा भने कति हुन्छ? 1% हुन्छ। र फ्युजनको इफिसियन्सी कति थियो? 0.1। र हाम्रो फ्युजनको कति हुने भयो? फ्युजनको कति हुने भयो? 1%। So this is all about our nuclear physics one short video. I hope you guys enjoy it. And यसपछि मैले एउटा क्वाड भिडियो पनि बनाएर राखिदिन्छु, यसको सम्बन्धित क्वेसनहरूलाई हेर्नुहोला। Thank you.